बुटवलको जितगढी किल्ला। जितगढी किल्ला नेपाल अङ्ग्रेज युद्धका बेला नेपाली फौजले अङ्ग्रेज फौजलाई हराएको स्थान हो। नेपाल कब्जा गर्न आएको अङ्ग्रेज फौजलाई हराएकै कारण नेपाल स्वाधीन हुन सकेको हो। यही इतिहास सम्झेर गौरवगाथा सहित बुटवलमा सोमबार जितगढी विजय उत्सव मनाइएको छ। सन् 1814 अर्थात् विक्रम सम्वत 1872मा नेपाल र अङ्ग्रेज सेनाबीच युद्ध भएको थियो। पाल्पा राज्य कब्जा गर्न गोरखपुरबाट जनरल वुडको नेतृत्वमा अत्याधुनिक हतियारसहित अङ्ग्रेज फौज बुटवल आएको थियो। जितगढी किल्लालाई केन्द्रबिन्दु बनाएर तत्कालीन पाल्पा राज्यका कर्नेल उजिर सिंह थापा नेतृत्वको सेनाको फौज आधुनिक हतियार बोकेको अङ्ग्रेज फौजसँग लडेको थियो। यद्यपि यो गढीमा अङ्ग्रेज फौजले हार बेहोर्यो र फर्केको थियो। नेपाल स्वाधीन बनाउने यही गौरवमय इतिहास सम्झेर बुटवल उपमहानगरपालिकाले जितगढी किल्लामा युद्धको झल्को दिँदै जितगढी उत्सव मनाएको छ। जितगढी विजय उत्सवमा सहभागी हुन गोर्खादेखि सुरु गरेको नेपाली सेनाको पैदल यात्रीलाई सोमबार बुटवल उपमहानगरले स्वागत गरेको थियो। गोर्खाबाट नेपालको राष्ट्रिय झण्डासँगै नेपाली सेनाको श्रीनाथगढ, कालीबक्सगढ, बर्दवाडी गढ, सबुज गढ, पुरानो गोरखगढ र जितगढी लडाईँमा सहभागी गुरुबक्स गुल्मको झण्डा बोकेर नेपाली सेनाको टोली जितगढीको लागि पैदल यात्रा सुरु गरेको थियो। गोर्खा दरबारदेखि जितगढीसम्मको ऐतिहासिक एकीकरण पदमार्गमा नेपाली सेनाको पदयात्रा सुरु भएको यो चौथो संस्करण हो। नेपाली सेनाको पैदल यात्री आएसँगै एकताको झल्को दिन बाजागाजा र झाँकीसहित युद्धनाच देखाइएको थियो। जितगढी विजय उत्सवमा विभिन्न कला, संस्कृति र झाँकीहरू समेत देखाइएको थियो।
प्रमुख अतिथिज्यू माननीय मुख्यमन्त्रीज्यूबाट यो मूल समारोहको समुद्घाटन भइसकेको छ।
विजय उत्सवमा नेपाली सेनाका विभिन्न गणबाट सहभागी थिए। विजय उत्सवमा स्थानीय तहका जनप्रतिनिधिसँगै बुटवलवासी सहभागी भएका थिए। जितगढी संरक्षणका लागि सुरुमा प्रदेश सरकारले केही लगानी गरेको थियो। पछिल्लो समय भने बुटवल उपमहानगर एक्लैले संरक्षण र सम्वर्धनको काम गरेको छ। बुटवल उपमहानगरको आयोजनामा जितगढी विजय उत्सवमा बोल्दै प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले जितगढीको संरक्षण र सम्वर्धनमा सङ्घीय सरकारले पनि सघाउनु पर्ने बताउनुभयो।
यसलाई राष्ट्रिय सम्पदाको सूचीमा सूचीकृत गर्नुपर्छ र यसलाई सङ्घीय सरकारले नै यसलाई यो जितगढी महोत्सवलाई राष्ट्रिय महोत्सवको पर्वको रूपमा अगाडि बढाउनु पर्छ भनेर यहाँहरूले जुन कुराहरू उठाइरहनु भएको छ, गत वर्ष पनि यहाँहरूले कुरा राख्नु भएको थियो। प्रदेश सरकारको तर्फबाट मैले सङ्घीय सरकारसित विगतमा पनि पहल कदमी गरेको थिएँ र आगामी दिनमा पनि म गर्नेछु, यो वचनबद्धता जाहेर गर्न चाहन्छु। किनकि हामीहरूले उजिर सिंह, कर्णेल उजिर सिंहको नाममा प्रदेश सरकारले भगवती जात्रा मनाउनको निम्ति त्यो विजय उत्सवलाई पाल्पामा गएर एउटा उत्सवको रूपमा जसरी कर्णेल उजिर सिंहले त्यहाँ गएर त्यो भगवतीको मन्दिर बनाएर उहाँले उत्सव मनाउनु भयो, त्यही कुरालाई आधार मानेर प्रदेश सरकारले पाल्पामा त्यो भगवती जात्राको दिन एक दिन उजिर सिंहको नाममा बिदा दिँदै आएको छ।
विजय उत्सवमा बोल्दै बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले जितगढीको संरक्षण योजना सुनाउनुभयो। उहाँले गढी र जितगढीको प्रसङ्ग सुनाउँदा उपस्थितले चाख मानेर सुनेका थिए।
समग्र समाज आफू जुरुक्कै उठेर देश बचाउनका लागि लडेको युद्ध थियो। त्यसकारण यो युद्ध नेपाली सेना र जनताको बीचको समन्वयको युद्ध थियो। त्यसकारण जितगढी किल्ला अहिले पनि नेपाली सेना र जनताको बीचको समन्वय कार्यक्रम हो। तपाईँले हरेक कार्यक्रम देख्नुहुन्छ, नेपाली सेनाको कार्यक्रम छुट्टै हुन्छ, जनप्रतिनिधिको कार्यक्रम छुट्टै हुन्छ। तर यो कार्यक्रम गोर्खाबाट हिँडेदेखि जहाँ आउँदा पनि नेपाली सेनाको उपस्थिति र जनताको उपस्थिति उत्तिकै उत्तिकै छ। यहाँको कार्यक्रममा पनि नेपाली सेनाबाट कर्णेल उजिर सिंह थापाको शालिगमा सलामी अर्पण गरिसकेपछि त्यहाँ उहाँहरूको गोर्खालीको कार्यक्रमको समापन भएको छ। माननीय मुख्यमन्त्रीज्यू, हामीले विगत साल भनेका थियौँ, कर्नेल उदयसिंह थापालाई राष्ट्रिय विभूति घोषणा गरियोस्। आजको दिन देशभरि भएका 7वटा युद्धमध्ये विजय प्राप्त गरेको बुटवलको जितगढी जितेपछि जितगढी नाम राखिएको। अघि हाम्रो इतिहासविदले फल्ना फल्ना नाम भनिन्थ्यो भन्नुभयो, अर्कै अर्कै नामहरू थिए। त्यो जितगढी नाम राखिएको जितेपछि राखिएको हो। त्यसको अवसरमा एक दिन राष्ट्रिय बिदा दिने र यसलाई राष्ट्रिय पर्वका रूपमा मनाउने, देशभरिबाट यो पर्व नेपाल सरकारले आफ्नो कार्यक्रम मानेर यहाँ आएर गरिदिने परम्परा बस्यो भने साँच्चीकै हाम्रा वीरहरू जो यो सीमा रक्षा गर्दा शहादत प्राप्त गर्नुभएको छ।
जितगढीमा युद्धको झल्को दिन युद्ध सङ्ग्रहालय बनाइएको छ, तर यसको सञ्चालन खर्च नहुँदा चलेको छैन। बुटवल उपमहानगर प्रमुख खेलराज पाण्डेले युद्ध सङ्ग्रहालयका लागि सघाउन आग्रह गर्नुभयो।
जितगढीमा गर्न पर्ने एउटा कुरा मुख्य छ, सुरुङ मार्ग जुन छ यसलाई पुरा गर्ने गरी बजेटको व्यवस्था गरौँ। यति भयो भने यहाँ आएर फुलबारी जाने, सेनवंशी राजाको पुरानो दरबार हेर्न जाने, त्यो दरबारलाई पनि पुरातत्व विभागबाट निर्माण गरौँ र त्यो दरबारको निर्माण, यहाँको सुरुङ मार्गको निर्माण भयो भने हामीले पर्यटकहरू थामी नसक्न आउने स्थिति हुन्छ। हामीले आफ्नो काम गर्न ध्यान नदिएका कारणले अहिले पर्यटकहरू ल्याउन गाह्रो भएको छ। तत्कालीन समयको युद्ध सङ्ग्रहालय भवन निर्माण भएको छ। अब सामग्री खरिद गर्न 17 करोड बजेट चाहिन्छ। मैले मान्यज्यूलाई त्यो कुरा पनि राखेँ कि 17 करोड बजेट बुटवल उपमहानगरपालिकालाई होइन, नेपाल सरकारको अरू निकायलाई होइन, रक्षा मन्त्रालय मार्फत नेपाली सेनाबाट गर्ने गरी, किनभने त्यो तत्कालीन अवस्थामा कस्ता हतियारहरू थिए, कस्तो खाना पकाउने भाँडाहरू थिए, कस्तो खालको स्थानीय तहको समुदायको चाहिँ घरेलु हतियारले लडिएको थियो, यी सबै कुरा हुने गरी नेपाली सेनाबाटै त्यो काम हुनुपर्छ, त्यसलाई बाहिर अरू कसैलाई दिनुहुन्न भनेर पनि मैले कुरा राखेको छु।
विजय उत्सवमा सहभागी हुन आएका नेपाली सेनाका टोलीलाई उपप्रमुख सावित्रा देवी अर्यालले स्वागत गर्नुभएको थियो। उत्सवको मूल समारोहलाई समेत स्वागत गर्दै उहाँले जितगढीका वीरगाथाबारे बयान गर्नुभएको थियो।
कर्णेल उजिर सिंहले कसरी यत्रो समुदायलाई समेटेर अङ्ग्रेजहरूलाई परास्त गर्न सक्नुभयो होला। म उहाँलाई सम्झिन चाहन्छु, उहाँको टिमलाई सम्झिन चाहन्छु, श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र हामीलाई नेपाली हुने मौका दिनुभएकोमा स्यालुट गर्न पनि म चाहन्छु। जितगढीले बोकेको इतिहासलाई हामी सबैले प्रचार गर्नुपर्छ भन्ने म आफूलाई लागेको छ।
जितगढीमा युद्धका बेला बनाइएका 205 फिट लामो र 8 फिट चौडा नुवाकोट र फुलबारी जोड्ने सुरुङ छ। बीचमा अङ्ग्रेज फौजलाई हराउन नेतृत्व गरेका कर्नेल थापाको पूर्ण कदको शालिग बनाइएको छ। छेउमै युद्ध लडेका अन्य 13 जनाको अर्धकदको शालिग रहेको छ। युद्धका प्रतीक छन्। 20 मिटर अग्लो टावर बनाएर राष्ट्रिय झण्डा फहराइएको छ। जितगढी राष्ट्रियताको प्रतीक र पहिचान हो। वार्षिक रूपमा मनाइने उत्सवसँगै जितगढीको संरक्षण र प्रचार गर्न सके पर्यटन प्रवर्धन गर्न, देशको इतिहास बचाउन र नयाँ पुस्तालाई पुर्खाको योगदान स्मरण गराउन सहयोग पुग्नेछ। यसका लागि तीन तहकै सरकार र स्थानीय बीच सहकार्य र समन्वय भने हुनुपर्छ।